3 छ अरे मानौँ ल, कन्सिक्युटिभ छ। 2 माइनस 3 भनेको कति हुन जान्छ? -1 हुन्छ। भनेपछि यो सधैँ हुन्छ त? मस्ट बी ट्रु हुन्छ त? हुँदैन। PQR by 3 is an integer भनेर भनिरहेको छ। PQR by 3 गर्दा इन्टेजर, जस्तै 1 इन्टु 2 इन्टु 3 बाई 3 गर्दाखेरि कति आउँछ? 2 आउँछ, इन्टेजर हो। ओके, यसलाई 2 मानौँ अथवा यसलाई 10 मानिदिउँ, यसलाई 11 मानिदिउँ, यसलाई 12 मानिदिउँ। 10 into 11 into 12 by 3, 3 4 जा 12, 40 इन्टु 11 भनेको कति हुन्छ? 440। यो पनि इन्टेजर हो। भनेपछि जहिले पनि कन्सिक्युटिभ नम्बरले त यस्तो भ्यालु आउने रहेछ जुनलाई चाहिँ केले गर्ने रहेछ त? 3 ले डिभाइड गर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ यहाँनिर। हो, कुरा बुझ्नुभयो तपाईँहरूले? हेर्नुहोस् त यहाँनिर के रहेछ त, हामीले के कुरा गरेका थियौँ? मानौ 10 इन्टु 11 इन्टु 12 लियो भने 10 इन्टु 11 इन्टु 12 बाई 3 भनेको 440 हुन जान्छ। भनेपछि जहिले पनि यस्तो एउटा इन्टेजर आउँदो रहेछ, सरी यस्तो भ्यालु आउँदो रहेछ कन्सिक्युटिभमा जसलाई चाहिँ 3 ले डिभाइड गर्छ। कुनै पनि लिनु न, मानौ ऱ्यान्डमली लियौँ, कति लियौँ? 50 लियौँ ल, 50, 51, 52। हेर्नुहोस् त यसलाई 3 ले डिभाइड गर्छ भनेपछि यो त सधैँभरि ट्रु नै हुन्छ। अब P plus Q plus R is even, जहिले हुन्छ त इभन हुन्छ। जस्तै 1 2 3 लाई जोड्नुहोस् त यो त इभन आयो, तर 10 11 12 लाई जोड्नुहोस् कति आउँछ? 23 प्लस 10, 23 प्लस 10 भनेको 33 आउँछ। यो त अड छ कि छैन? भनेपछि कहिले इभन आउने रहेछ कहिले अड आउने रहेछ, यसको मतलब सी पनि मिल्दैन, डी पनि तपाईँहरूको के हुँदैन त? मिल्दैन। कुरा त अब्भियस छ यहाँनिर हो। यो तपाईँहरूको एन्सर हुने भयो। कुरा ठिक छ। अब यहाँहरूको क्वेसन छ, when x is divided by 2 the remainder is 1 and when y is divided by 4 the remainder is 3, which of the following must be true भनेर भनिरहेको छ। क्वेसनले के भन्नु त, मानौ x लाई जब 2 ले डिभाइड गरिन्छ त्यति बेला रिमाइन्डर कति आउँछ रे? 1 आउँछ रे। त्यसै गरी y लाई जब 4 ले डिभाइड गरिन्छ रिमाइन्डर कति आउँछ रे? 3 आउँछ रे। ओके, यसलाई कसरी लेख्न सकिन्छ भने मानौ x equals to 2a plus 1 लेख्न सकिन्छ। ठिक छ, कस्तो? मानौ 5 भन्ने नम्बर छ, यो भनेको के भयो त? 5 इक्वल्स टु 2 इन्टु 2 प्लस 1 लेखे जस्तो भयो। मानौ 7 छ, 2 इन्टु 3 प्लस 1 लेखे जस्तो हो। यो ए ले के बुझाउँछ त भन्दाखेरि कोसन्ट कति आयो भन्ने कुरा हो। यो चाहिँ रिमाइन्डर हो। यो भनेको यो चाहिँ जसलाई डिभाइड गरिरहेछौँ हामीले, ठिक छ, z equals to a q plus r भने जस्तो। यो z भनेको के हो? यो z भनेको के हो? डिभिडेन्ड। Z भनेको के हो? डिभिडेन्ड। A भनेको के हो? डिभाइजर, जसले डिभाइड गर्छ यो डिभाइजर। Q भनेको कोसन्ट, भनेको डिभाइड गरेपछि कति भ्यालु आउँछ भन्ने कुरा जस्तो। जस्तै 2 3 जा 6, यो 3 भनेको, r भनेको रिमाइन्डर। र यो y लाई के लेख्न सकिन्छ? Y equals to 4b plus 3 यसरी पनि लेख्न सकिन्छ। ओके, यसरी पनि लेख्न सकिन्छ। अब हेर्नुहोस्, भनेपछि 2 ले डिभाइड गर्दा कि त रिमाइन्डर 0 आउँछ कि त 1 आउँछ, तपाईलाई थाहा छ। 0 रिमाइन्डर आउँदाखेरि के हुन्छ? इभन नम्बर हो भन्ने बुझिन्छ। तर रिमाइन्डर 1 आउनुको मतलब के हो त? अब्भियसली अड नम्बर हो भन्ने बुझ्न सकिन्छ नि त, होइन र? के हो त? अब्भियसली अड नम्बरै हो भन्ने कुरा बुझ्न सकिन्छ, नभए त हुँदैन यस्तो। भनेपछि यो x एउटा के रहेछ त? अड नम्बर रहेछ, ए नम्बर त गल्ती भइहाल्यो। त्यसै गरी y पनि एउटा अड नम्बरै हुनुपर्छ। 4 ले डिभाइड गर्दा रिमाइन्डर 3 आउने। जस्तै यसो विचार गर्नुहोस्, 4 ले डिभाइड गर्दा रिमाइन्डर 3 आउने कुन चाहिँ? एउटा 3 छ, 3 लाई डिभाइड गराउने आउँछ कि आउँदैन? आउँछ। अर्को 4 लाई, 5 लाई, 6 लाई, 7 लाई, 4 ले 7 लाई डिभाइड गर्नुहोस् त, 4 1 जा 4, रिमाइन्डर 3। अर्को कतिलाई? 11 लाई, 4 2 जा 8, रिमाइन्डर 3। अर्को कतिलाई? 4 2 जा 8, 4 3 जा 12, 15 लाई गर्नुहोस् त, 4 3 जा 12, रिमाइन्डर 3। भनेपछि के आउने रहेछ? सधैँ अड नम्बर आउने रहेछ। भनेपछि y पनि तपाईहरुको अडै हुने भयो, इभन छैन। X पनि अड, x पनि अड, y पनि तपाईहरुको के आउँछ? अड नै आउँछ। अब x plus y is even, हेर्नुहोस् त अड र अड जोड्दा कति आउँछ? इभन आउँछ कि आउँदैन? अड र अड जोड्दा इभन आउँछ, अघि भर्खरै हामीले हेरेका थियौँ।
एक्स इन्टु why even हुन्छ त? त्यही माथिको क्वेसनमा हामीले हेरेका थियौँ कि इभन अड इन्टु अड गर्दा जहिले पनि अडै आउँछ। 3 3 जा 9, 3 5 जा 15, 9 7 जा 63 हो। यसको मतलब हाम्रो यहाँ सी नम्बर के हुन जान्छ त? करेक्ट एन्सर हुन जान्छ। ओके, सी नम्बर हाम्रो करेक्ट एन्सर हुन जान्छ। अब how many of the integers between 20 and 50 are odd? अब जेनेरली यो क्वेसन गर्दाखेरि चाहिँ म एउटा ट्रिक सिकाउँछु जसले गर्दाखेरि बिर्सिहालौँ भने पनि तपाईहरुलाई सजिलै हुन्छ। मानौ यहाँ हेर्नुहोस् त, इभनमा सुरु भएर इभनमै एन्ड भएको छ, इभनमै सुरु भएर इभनमै एन्ड भएको छ। अब हामीले सुरुमा सानो नम्बर लिएर काउन्ट गर्ने कि कतिवटा हुन्छ। मानौ जस्तै 2 देखि 6 सम्मको हेरौँ न, यहाँ के आउँछ 3 4 5, कतिवटा अड नम्बर छ? दुईवटा छ। कसरी निकाल्ने? Last number minus first number divide by 2 गरौँ त कति हुन्छ? 2 आउँछ। अरे कोइन्सिडेन्स पो हो कि नहुन पनि सक्छ। मानौ 2 देखि 10 सम्मको लिउँ है, 2 देखि 10 सम्मको लिउँ। अब 3 4 5 6 7 8 9 हो, यहाँनिर 1 2 3 4। हेर्नुहोस् त, 10 minus 2 first minus last divide by 2 गर्दाखेरि 4 आउन जान्छ। भनेपछि हाम्रो कतिवटा रहेछ त? 4वटा आयो। ठिक रहेछ नि त कुरा, अड नम्बर झिक्नको लागि त्यो। भनेपछि 50 माइनस 20 बाई 2 गरौँ, यो भनेको कति हुन्छ? 30, 30 बाई 2 भनेको कति हुन्छ? 15। यसको मतलब 20 र 50 को बिचमा कतिवटा अड नम्बर रहेछ त? 15वटा रहेछ। र तपाईँले चेक गर्नु होला कतिवटा इभन नम्बर छ त भन्दाखेरि 14वटा इभन नम्बर छ। यो एक्जाम्पलहरूबाट तपाईँले हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ कि यो बिचमा इभन नम्बर कतिवटा छ? 14वटा। यो तरिकाले किन गरियो, फर्मुला किन याद गरिएन भन्दा तपाईँहरूले यसरी गर्दाखेरि चाहिँ ए यो भनेको चाहिँ यस्तो कन्फ्युजन हुँदैन क्या, यसरी गर्न सकिन्छ, आइडिया छ मलाई भन्ने हुन्छ, त्यही भएर त्यस्तो केही कन्फ्युजन हुँदैन। Okay, if x is an odd integer which one of the following is an even integer भनेर भनिरहेको छ। एक्स अड हो भने कुन चाहिँ इभन हो? मानौ एक्स को भ्यालुलाई 3 मानिदिउँ, अब एक्स आफैमा 3 छ, यो त हुँदैन। अब एक्स प्लस 2 भनेको कति हो? 3 प्लस 2 भनेको 5, यो आफैमा छैन। त्यसै गरी 2x plus 3 छ अर्को अप्सन, 2x plus 3 भनेको 2 इन्टु 3 प्लस 3 भनेको 6 प्लस 3 भनेको 9, यो पनि मिलेन। अर्को छ x into x plus 3, simple value हाल्ने चेक गर्ने, यहाँ 3 आयो, यहाँ 3 प्लस 3 आयो, भनेपछि 3 इन्टु 6 भनेको कति हो? 18 हो। 18 त एउटा इभन नम्बर हो। यसको मतलब x into x plus 3 भनेको तपाईहरुको के हुने रहेछ त? एउटा इभन इन्टेजर हुने रहेछ। यसरी गर्न सकिन्छ। Okay, a number when divided by 12 gives a remainder of 9. If the same number is divided by 6, then the remainder must be. कुनै एउटा यस्तो नम्बर छ जसलाई 12 ले डिभाइड गर्दा रिमाइन्डर 9 आउँछ अरे भने त्यही नम्बरलाई 6 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ? अब यस्तो क्वेसनमा चाहिँ म जेनरली के गर्छु भने यहाँ ठुलो डिभाइजर छ, यहाँ रिमाइन्डर त्योभन्दा सानो छ भने हेर्नुहोस् त, सिम्पली 12 ले 9 लाई डिभाइड गर्दा के हुन्छ? 12 0 जा 0, रिमाइन्डर 9 आयो कि आएन? भनेपछि 12 ले 9 लाई डिभाइड गर्दा रिमाइन्डर 9 नै आउने रहेछ, आउने रहेछ। भनेपछि हामीले के एजुम गर्न सक्छौँ? हाम्रो नम्बर 9 रहेछ भनेर एजुम गर्न सक्छौँ। क्लियर छ? अथवा तपाईँले कति मान्न सक्नुहुन्छ त? 21 पनि मान्न सक्नुहुन्छ। 12 1 जा 12, रिमाइन्डर 9 आउँछ। 21 मान्दा पनि केही पनि प्रब्लम हुँदैन। ठिक छ, 9 त्यो एउटा कुनै भ्यालु चेक गरे हुन्छ। जस्तै 12 को रिमाइन्डर 9 आउनु पर्यो भने 12 लिने अनि त्यसमा 9 जोडिदिने क्या, 21। अब यसलाई 12 ले डिभाइड गर्नु त ठ्याक्कै रिमाइन्डर 9 आउँछ। क्लियर? भनेपछि हाम्रो नम्बर 9 छ, 9 लाई 6 ले डिभाइड गर्दा के हुन्छ? 6 1 जा 6, रिमाइन्डर 3 भन्छ, रिमाइन्डर 3 आउँदो रहेछ। अथवा 21 लाई हेरौँ न, 21 लाई 6 ले डिभाइड गर्नु त 6 3 जा 18, रिमाइन्डर 3 नै आयो नि, कुरा एउटै हुन्छ, कुरा एउटै हुन्छ। रिमाइन्डर कति आउँदो रहेछ? रिमाइन्डर 3 आउँदो रहेछ। 3 तपाईहरुको के हुने भयो त? राइट एन्सर हुने भयो। Okay, the product of all integers between -3 and 5 is, -3 र 5 बीचको सबै इन्टेजर्सको मल्टिपल कति हुन्छ त? अब त्यो निकाल्नु पर्यो। -3 देखि 5 बीचमा कतिवटा इन्टेजर्स छन् सुरुमा हेरौँ। एउटा -2 छ, -1 छ, 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ। अब यो सबै मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् त, यहाँ त 0 छ, जिरोसँग कुनै पनि नम्बर मल्टिप्लाई गर्न आउँदा के हुन्छ? अब्भियसली जिरो नै हुन जान्छ। त्यही भएर तपाईहरुको राइट एन्सर के हुने भयो त? बी नम्बर तपाईहरुको राइट एन्सर हुने भयो। B is your correct answer. Okay, अर्को छ, if p is an even integer, q is an odd integer, which of the following must be an odd integer? अब p एउटा इभन इन्टेजर हो, मानौँ p को भ्यालुलाई 2 मानिदिउँ, q एउटा अड इन्टेजर हो, लु मानौँ 1 मानिदिउँ, ठिक छ। अब यहाँबाट कुन चाहिँ अड हुन्छ भनेर भनिरहेको छ, ल चेक गरौँ। 2p plus q भनेको 2 इन्टु 2 प्लस 1 भनेको 5, यो एउटा अड छ। ओके, p plus 2q यसलाई चेक गरौँ, p भनेको 2 छ प्लस 2 इन्टु 1 भनेको 4 आयो, यो त इभन छ, मिलेन। p minus 2q भनेको 2 माइनस 2 इन्टु 1 भनेको 0 आउँछ, यो पनि तपाईहरुको इभन हो, 0 भनेको इभन हो। 2q, 2q भनिसकेपछि त 2 इन्टु 1 भनेको 2 भयो, यो पनि मिलेन, अब्भियसली 1 नम्बर। सिम्पल भ्यालुहरू, सानो भ्यालुहरू पुट गरेर चेक गर्ने, एउटा भ्यालुले डिफ्रेन्ट डिफ्रेन्ट एन्सर दियो भने अरूमा चेक गर्ने कि यो हाल्दा के हुन्छ, त्यो हाल्दा के हुन्छ भनेर सट्ट चेक गर्दै जानुभयो भने कुरा मिलिहाल्छ, त्यस्तो गाह्रो हुँदैन है। Okay, In an increasing sequence of 10 consecutive integers, the sum of first 5 integers is 640, the sum of last 5 integers is भनेर भनिरहेछ। 10वटा consecutive integersहरू छन् र पहिलो पाँचवटाको सम चाहिँ के अरे त कति हुन्छ? 640 हुन्छ। बाँकीको पाँचवटाको कति भनेको मानौँ A1, A2 हुँदै हुँदै A10 सम्म इन्टेजर्सहरू छन्। अब A1 हुँदै हुँदै A5 सम्म हामीले जोड्यौँ भने कति हुन्छ अरे? 640 हुन्छ अरे। भनेपछि यसले सोधिरहेछ A6 plus A7 plus A8 plus A9 plus A10 गर्दा कति हुन्छ भनेर सोधिरहेको छ। अब यिनीहरू चाहिँ के छन् त? कन्सिक्युटिभ इन्टेजर्स छन्। भनेको सिम्पली A1 त A1 भइहाल्यो, A2 भनेको के हो? A1 plus 1 हो क्या। A3 भनेको के हो? A1 plus 2 हो क्या। A4 भनेको A1 plus 3 हो। भनेपछि A10 भनेको के हो? A1 plus 9 हो। हो, A1 A1 भइहाल्यो, A2 भनेको A1 plus 1 हो, A3 भनेको A1 plus 2 हो, A4 भनेको A1 plus 3 हो भने चाहिँ A10 भनेको A1 plus 9 हुन्छ। अब्भियस छ कुरा। अब पहिलो पाँचवटा जोड्नु भनेको A1 plus A1 plus 1 plus A1 plus 2 plus A1 plus 3 plus A1 plus 4 भनेको कति हुन्छ? 640 हुन जान्छ। हो, यो भनेको 1 2 3 4 5, 5 A1 plus 1 plus 2 भनेको 3, 3 3 र 6, 6 र 4 ले 10, यो भनेको 640 हो। 5 A1 भनेपछि 5 A1 भनेको 630 आउने भयो। अब यहाँ 5 A1 को भ्यालु झिकी नराख्ने, हामीलाई के थाहा छ? A6 भनेको के हो? A1 plus 5, A7 भनेको A1 plus 6, A1 plus 7, A1 plus 8, A1 plus 9 भनेपछि 5 A1 हुन्छ हो, प्लस 5 र 6 ले 11, 11 र 7 ले 18, 18 र 8 ले 26, 26 र 9 ले 35 भनेपछि 5 A1 plus 35 निकाल्नु पर्ने हो। मानौँ मैले यहाँ 5 A1 plus 35 गरेँ, यता पनि के गर्दै त 35 गरिदिएँ भनेपछि यहाँ 665 आउँछ र बाँकीको पाँचवटा इन्टेजरको सम आयो। यसको सर्टकट ट्रिकहरू पनि हामी सिक्छौँ, त्यस्तो केही गाह्रो हुँदैन। यसको पनि सर्टकट ट्रिकहरू हामी सिकेर काम गर्छौँ, चिन्ता गर्नु पर्दैन। यसको पनि केही सर्टकट ट्रिकहरू छन् र क्लासेसहरूमा हामीले यसलाई अलिकति धेरै डिस्कसन चाहिन्छ, यसको सर्टकट ट्रिक्सहरूको कुरा गर्नु पर्यो भने अलिकति धेरै डिस्कसन चाहिन्छ, त्यही भएर त्यसमा हामीले जेनेरल्ली हेरिरहेका हुँदैनौँ। Okay, In an increasing sequence of 8 consecutive even integers, the sum of first 4 integers is भनेर भनिरहेको छ। 8 consecutive even integers छन्, the sum of first 4 integers is भनेर भनिरहेको छ। अब यो क्वेसनलाई यसो ध्यान दिनु कि यो क्वेसनमा हामीले यहाँबाट उत्तर निकाल्न सकिन्छ होला त यत्तिकै, किनभने यो क्वेसनमा त तपाईहरुलाई फुल्ली चाहिने जति डिटेल्सहरू त दिएको छैन। इन्टेजर कहाँबाट सुरु हुन्छ हैन, इन्टेजर्स कहाँबाट सुरु हुन्छ, अब 0बाट सुरु हुने कि 2बाट सुरु हुने कि कहाँबाट सुरु हुने हो त, के आइडिया छ त हामीलाई? र सिम्पली क्वेसनमा चाहिने कुरा केही पनि दिएको छैन, त्यही भएर अब कुन अप्सन हो कुन अप्सन हो छुट्याउन सकिँदैन। Okay, the sum of three consecutive odd number is भनेर भनिरहेको छ। मानव तीनवटा अड नम्बर जोडिदिउँ न, 1 + 2 + 3 गर्दा कति आयो? 3 consecutive odd भनेपछि 1 + 3 + 5 भनेको 9 आयो। यसलाई 3ले डिभाइड गर्छ, अभियसली गर्छ। 1 3 5 जोड्दाखेरि कति छ? 4 + 5 9। यसलाई 5ले डिभाइड गर्छ, गर्दैन। यसलाई 7ले डिभाइड गर्छ, गर्दैन। यसलाई 2ले डिभाइड गर्छ, गर्दैन। भनेपछि हाम्रो सिम्पली के भयो त? Always divisible by 3। त्यही अनुसार मानौ तीनवटा कन्सिक्युटिभ इभन नम्बर लिउँ। तीनवटा कन्सिक्युटिभ इभन नम्बर भनेको 2 4 6, यो जोड्दा कति हुन्छ? 12 हुन्छ। 12लाई 3ले डिभाइड गर्छ, गर्छ। 5ले डिभाइड गर्छ, गर्दैन। 7ले गर्छ, गर्दैन। 2ले गर्छ, गर्छ। अब 3 र 2 मा हाम्रो कन्फ्युजन भयो। 3 र 2 मा हाम्रो कन्फ्युजन भयो। मानिदियो 6 8 10 भनेको 14 र 10 ले कति हुन्छ? 24। अरे यसलाई पनि 3ले डिभाइड गर्छ। मानौँ 0 + 2 + 4 6, यसलाई पनि 2 र 3 दुवैले नै डिभाइड गरेर आएको हुन्छ। 2 4 6, 2 4 6 लाई पनि गर्छ हैन। 4 6 8, 4 6 8 लाई चेक गरौँ ल। 4 6 8 लाई पनि 3 ले डिभाइड त गरि नै हाल्छ। -2 0 र 2, -2 0 र 2 पनि त के हो? कन्सिक्युटिभ इभन नम्बरै हो। यो भनेको 0। अब यसलाई 3 ले डिभाइड गर्छ, गर्दैन। अलिकति ट्रिकी छ यो क्वेसन चाहिँ है। तपाईले जति पनि पोजिटिभ इन्टेजर लिनु, यसलाई 3 ले पनि डिभाइड गर्छ, 2 ले पनि डिभाइड गर्छ, यो त कन्फ्युजिङ हुन्छ। यहाँनिर हामीले पार कसरी पायौँ त भन्दा नेगेटिभ नम्बर लाएर पार पायौँ, किनभने हामीलाई अभियसली थाहा छ कि जहिले पनि इभन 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 जोड्दाखेरि इभनै आउँछ हैन। इभन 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 जोड्दा इभनै आउँछ। यसको मतलब के हो त? 2 ले त डिभाइड गर्नु नै पर्छ, एनी how गर्नुपर्छ, बट 3 ले डिभाइड गर्नु हुँदैन। तर हामीलाई कन्डिसन थाहा छैन नि त कुन कन्डिसनमा गर्छ अथवा गर्दैन भनेर। यो कन्डिसन चाहिँ तपाईहरुले बुझ्नु पर्यो। Okay, A product of three positive integers is 300. If one of them is 5, what is the least possible value of the sum of other two integers? Question simply के भनिरहेछ? ओके, तीनवटा इन्टेजर्सहरू छन् ए, बी र सी, र यिनीहरूको प्रोडक्ट चाहिँ कति छ? 300 छ। एउटाको भ्यालु 5 छ, मानौ ए को भ्यालु 5 छ, 5 इन्टु BC भनेको 300 छ। ओके, अब BC भनेको कति हुन जान्छ? 300 लाई 5 ले डिभाइड गर्ने कति हुन जान्छ? 60 हुन जान्छ। अब यसले भनिरहेछ least possible value of the other two integer sum. अब यो बी र सी को सबैभन्दा सानो सम चाहिँ कति हुन्छ भनेर सोधिरहेछ। अब यसलाई के आइडिया लाउने त? हामीलाई थाहा छ यो बी र सी पनि इन्टेजर्स हुनुपर्छ, फ्र्याक्सन हुनु हुँदैन। अब यसो चेक गरौँ, के के बी र सी को भ्यालु के के मल्टिप्लाई गर्दा चाहिँ 60 आउँछ। ल यहाँ बी राखेँ मैले, यहाँ सी राखेँ। मानौँ बी को भ्यालु 1 मानौँ, सी को भ्यालु 60 मानौँ, 1 इन्टु 60 60। यो 2 मानौँ, यो 30 मानौँ, 2 30 जा 60। यो 3 मानौँ, यो 20 मानौँ, 3 20 जा 60। यो 4 मानौँ, यो 15 मानौँ, यो हुन्छ कि हुँदैन? अब यसलाई उल्टाउनु खासै केही फरक ठुलो कुरो होइन, इम्पोर्टेन्ट कुरा होइन। यसलाई यता राख्ने, यसलाई यता राख्ने, त्यसरी पनि गर्न सक्थ्यो। मानौँ यहाँ 5 राखौँ, यहाँ कति हुन जान्छ? 5 1 जा 5, 5 2 जा 10। मानौँ यहाँ 6 राखौँ, यहाँ 10 राखौँ, 6 10 जा 60 पनि मिल्छ नि त होइन? 7 ले मिल्छ, मिल्दैन। 8 ले मिल्छ, मिल्दैन। 8 7 जा 56। 9 ले मिल्छ, मिल्दैन। फेरि 10 बाट जाने भने यही माथि रिपिट हुन्छ। अब जोडौँ, 1 + 60 61, 2 + 30 32, 3 + 20 23, 4 + 15 19, 5 + 12 17, 6 + 10 16। भनेपछि यहाँबाट सबैभन्दा सानो सम कति आउन गयो त? 16 आउन गयो। भनेपछि सी नम्बरलाई हामीले टिक लाउनु पर्यो, काम खतम। यसरी चेक गर्नु पर्यो। अब सम दिएको थियो भने कुरा अलिकति बेग्लै हुन्थ्यो। मानौ यहाँनिर b plus c equals to 60, यस्तो कुनै तरिकाले आयो। अब यहाँ लफडा हुन्छ चेक गर्न। भनेको तपाईहरुले एउटा 1 भयो भने, एउटा 0 भयो भने अर्को, यहाँ इन्टेजर्स भनेको छ नि त, 0 पनि हुन पाउँछ। एउटा 0 एउटा 60, एउटा 1 अर्को 59, अर्को 2 अर्को 58।
यसरी जानु पर्थ्यो हैन, तर क्वेसन बेग्लै सिनारियोमा आउँथ्यो। यसरी लिएर हेर्नु पर्यो। मल्टिप्लाई छ भने कुन कुन भ्यालु दुईटा मल्टिप्लाई गर्दा त्यो भ्यालु आउँछ, त्यो कुरा पनि तपाईहरुले चेक गर्नु पर्यो। सर अब इन्टेजर्स भनेको छ, नेगेटिभ लिन पाइँदैन? पाइँदैन, किनभने पोजिटिभ इन्टेजर्स भनिरहेको छ, नेगेटिभ लिएर पनि काम हुँदैन। ओके, नेगेटिभ लियो भने एन्सर पनि त्यही अनुसार नेगेटिभमा दिनुपर्ने हो हैन। जस्तै -3 र 20 -20 गरेको भए त यो त -20 त धेरै सानो हो नि त हैन यिनीहरूभन्दा त। तर हामीलाई क्वेसनले नै भनेको छ पोजिटिभ इन्टेजर्स भनेको छ, त्यही भएर हामीले यतापट्टि लिइराख्नु पर्ने कुनै त्यस्तो जरुरी चाहिँ सायद छैन होला। ओके, ल यो एउटा अन्तिम क्वेसन हेरिदिउँ। The sum of three consecutive positive integers is. अब पोजिटिभ इन्टेजर्स भनेको छ, अब यहाँ रमाइलो छ, यसले यो भनेको छैन कि अड भनेको छैन, यसले इभन पनि भनेको छैन। ल चेक गरौँ। मानौ सिम्पली कन्सिक्युटिभ पोजिटिभ इन्टेजर्स भनेको 1, 2 र 3, यो तिनवटालाई जोड्दा कति हुन जान्छ? 6 आयो। ओके, यसलाई 2 ले डिभाइड गर्छ, अब्भियसली गर्छ, 3 ले गर्छ, गर्छ, 5 ले गर्छ, गर्दैन, 7 ले गर्छ, गर्दैन, यो दुईटा कट्टा भइहाले। अब मानौ 2, 3 र 4 यिनीहरू पनि त कन्सिक्युटिभ हो। 5 र 4 ले गर्दा के हुने रहेछ? 9 हुने रहेछ। 9 लाई 2 ले डिभाइड गर्छ, गर्दैन, 3 ले गर्छ, गर्छ। ओके, फेरि अर्को चेक गरौँ। 3 + 4 + 5 7 5 12, 12 लाई 2 ले गर्छ, गर्छ, 3 ले डिभाइड गर्छ, गर्छ। ओके, 4 5 6 9 6 15, 15 लाई 2 ले डिभाइड गर्छ, गर्दैन, तर 3 ले डिभाइड गर्छ, गर्छ। भनेपछि यो चाहिँ हुने रहेछ। कुनै पनि तीनवटा कन्सिक्युटिभ पोजिटिभ इन्टेजर्सहरूलाई अलवेज 3 ले के गर्ने रहेछ त? डिभाइड गर्ने रहेछ। जहिले पनि सानो भ्यालु हालेर चेक गर्ने, कन्फ्युज भयो भने दुई तिनवटा एक्स्ट्रा भ्यालु हालेर चेक गर्ने, कन्जुसाइ नगर्ने, क्या एउटा आयो काम भयो भनेर कन्जुसाइ नगर्ने। कहिलेकाहीँ गल्ती भइदिन्छ। अघि भर्खर हामीले जुन पोजिटिभ इन्टेजर्सवाला गरेको थियौँ नि, 2 कि 3 ले डिभाइड गर्छ भनेर, त्यसमा हेर्नुहोस् अब 2 ले गर्छ कि 3 ले गर्छ, भरे मिस्टेकले अर्कोमा टिक हानिदिएको भए। त्यही भएर एक्स्ट्रा केयरफुल हुनु कुनै ठुलो कुरो होइन र यो भ्यालु हालेर चेक गरिदिने कि एक दुईवटा हाल्दाखेरि समय धेरै पनि जाँदैन। ओके, सो हामीले यहाँनिर नम्बर सिस्टम रिलेटेड कुराहरू प्र्याक्टिस गऱ्यौँ, बुझ्यौँ होइन के कस्तो छ, मजाले हेऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले अरू टपिक्सहरू लिएर आउने नै छौँ। साथसाथै हाम्रो सिम्याटको तयारी कक्षाहरू पनि भइ नै रहेको छ। हामीले चाहिँ जुन तपाईँहरूको सिम्याटमा चारवटै पोर्सन्सहरू छ, त्यो चारवटै पोर्सन्सहरूको लाइभ क्लासेसहरू गर्छौँ, त्यसको क्वेसनहरू प्र्याक्टिस गर्छौँ। अबको सिम्याटमा कस्तो क्वेसन्सहरू आउँछ, त्यसलाई कसरी ट्याकल गर्ने हो त सबै कुराहरू हामी तपाईँहरूलाई सिकाउँछौँ। तपाईँहरूलाई हामी त्यसको notes, videos, PDF, practice questions, old question, model क्वेसनहरू, ठिक छ, गाइडलाइन्सहरू गर्ने, कहाँनिर जाँदा ठिक हुन्छ, बिसिए पढ्ने कि बिआइएम पढ्ने कि अरू विभिन्न विषयहरू छ, बिबिए पढ्ने कि के पढ्ने त, के पढ्दा ठिक हुन्छ, तपाईँको इन्ट्रेस्ट कहाँनिर छ, तपाईँको फ्युचर कहाँनिर देख्नुहुन्छ, त्यो सबैलाई कम्बाइन गरेर कसरी हेर्ने, यो सबै कुराहरू हामी तपाईँहरूलाई बुझाउँछौँ, पढाउँछौँ, सिकाउँछौँ। र क्लासेसहरू जोइन गर्नको लागि तपाईँहरूले 9849595895 यो नम्बरको वाट्सएपमा तपाईँहरूले अथवा भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ टेलिग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर अथवा टेलिग्राममा मेसेज गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। आजको लागि यति नै। हस्त, धन्यवाद।